हेलो एभ्रिवान, आज चाहिँ हामी रिकार्ड अग्रवाल अल्गोरिदम होइन, सो त्यसको चाहिँ नन टोकन बेस्ड अल्गोरिदम चाहिँ डिस्कस गर्दैछौँ होइन। त्यसको लागि हामीले चाहिँ रिकार्ड अग्रवाल अल्गोरिदम चाहिँ के भयो को मेन फन्डा के हो भन्ने कुरा चाहिँ बुझौँ होइन। यसको मेन फन्डा भनेको म्युचुअल एक्सक्लुजन चाहिँ एचिभ गर्ने हो। म्युचुअल एक्सक्लुजन भने चाहिँ के हो? म्युचुअल एक्सक्लुजन भने एउटा कुनै पनि P1 प्रोसेसले R1 resource allocate गर्न खोज्यो, त्यही टाइममा P2 प्रोसेसले पनि R1 resource allocate गर्न खोज्यो भने त्यो केसमा चाहिँ R1 resource चाहिँ क्रिटिकल सेक्सनभित्र जान्छ कि त्यो दुइटै प्रोसेस जुन P1 र P2 चाहिँ सेम टाइममा क्रिटिकल सेक्सनमा नजाओस् भन्ने नै मेथोडोलोजीलाई नै म्युचुअल एक्सक्लुजन भनिन्छ। र रिकार्ड अल्गोरिदम अग्रवाल अल्गोरिदमको अर्को कुरा के हो भने यसले चाहिँ जुन चाहिँ ल्याम्पर्स अल्गोरिदमको जुन छ ड्रब्याकहरू, डिसएडभान्टेजहरू छ नि, त्यसलाई ओभरकम गर्न हेल्प गर्छ है। सो यसलाई चाहिँ कसरी हेल्प गर्छ भने ल्याम्पर्स अल्गोरिदममा तिनवटा मेसेज युज हुन्छ। कुन कुन? That are request, reply and release होइन। 3R भनेर सम्झे नि भयो, रिक्वेस्ट, रिप्लाई अनि रिलिज। अनि भने यो चाहिँ यो रिकार्ड जुन यो रिकार्ड अग्रवाल अल्गोरिदम भन्ने छ नि, यो चाहिँ दुईवटा मेसेजमा मात्र हुन्छ। त्यो भनेको रिकार्ड र सरी रिक्वेस्ट र रिप्लाई मात्र, 2R होइन। रिकार्डमा 2R, जुनमा आर छैन, जुन ल्याम्पर्स अल्गोरिदम मात्र छ त्यसमा चाहिँ 3R भनेर सम्झिने होइन। सो यो भयो। अनि मेसेज कम हुने बित्तिकै ट्राफिक हुँदैन, ओभरहेड पनि कम हुन्छ भन्ने त अभियस कुरा आइहाल्यो होइन। यसमा चाहिँ के हुन्छ भने अर्को रिक्वेस्ट डिफर अरे पनि युज हुन्छ। अब त्यो भनेको के हो, यसमा किन युज हुन्छ भन्ने कुरा चाहिँ म इक्जाम्पल दिएर भन्छु है। हामीले चाहिँ यहाँबाट इक्जाम्पल दिउँ। मलाई चाहिँ यहाँ एउटा प्रोसेस R1 P1 छ, यहाँ प्रोसेस P2 छ, यो प्रोसेस P3 छ, राइट। यो के अरे P3, यो P2 र यो P1। P1ले चाहिँ सबसे पहिला चाहिँ मलाई क्रिटिकल सेक्सन चाहियो भनेर रिक्वेस्ट गर्छ P1 र P2लाई। P3ले पहिला रिक्वेस्ट गर्छ, दुइटैलाई रिक्वेस्ट गर्छ है, रिक्वेस्ट गर्छ र अनि त्यसको एकछिनपछि some time after some time त्यसपछि P1ले पनि रिक्वेस्ट गर्छ यो पोइन्टमा आएर मलाई पनि क्रिटिकल सेक्सन चाहियो रिक्वेस्ट गर्छ र P3लाई पनि गर्छ। यहाँ कुन कुनलाई भन्छ P3लाई नै क्रिटिकल सेक्सन चाहियो र P1लाई नै क्रिटिकल सेक्सन चाहियो। सुरुमा पहिला हेरौँ है, P3ले सबसे पहिला रिक्वेस्ट गरिसकेपछि यसले चाहिँ ल्याम्पर्स अल्गोरिदममा चाहिँ के थियो भने रिक्वेस्ट गरिसकेपछि रिप्लाई दिनुपर्छ भन्ने कन्सेप्ट छ होइन। तर रिकार्ड अग्रवालमा चाहिँ त्यो जुन रिक्वेस्ट छ नि त्यसलाई चाहिँ म रिक्वेस्ट त्यसको रिप्लाई दिन्न भन्न नि पाइन्छ कि। सो यसमा चाहिँ कसरी पाइन्न त्यो चाहिँ हेरौँ है। यसमा चाहिँ जब P3ले P2लाई रिक्वेस्ट पठायो, यसले रिप्लाई पहिला P3को जुन छ नि रिक्वेस्टको चाहिँ क्यु बनाऊँ होइन, कुन छ त्यसको, यसको टाइम स्ट्यान्ड सुरुमा कति छ, 1 छ, सुरुमा एसी 1 भयो, कसको P3को हो। यो चाहिँ यसको रिक्वेस्ट क्यु भयो होइन। यसैमा जुन मैले अघि भर्खर रिक्वेस्ट एरे डिफल्ट एरे भनेको थिएँ नि, यसको रिक्वेस्ट सधैँ इनिसियल केसमा रिक्वेस्ट डिफल्ट जुन छ नि त्यो चाहिँ सधैँ 0 हुन्छ के। जसको सब पहिला सुरुमा जसको जस्तो P3लाई हेरौँ भने सुरुमा त्यसको रिक्वेस्ट डिफल्ट कि जुन एरे छ नि त्यसको चाहिँ सधैँ 0 हुन्छ। जेमा जे यो जे भनेको अर्को प्रोसेस 0 हुन्छ के सुरुमा चाहिँ है। सो यसको 0 हुन्छ, यो सुरुमा 0 छ भन्ने कुरा थाहा भयो होइन हामीलाई। थाहा भइसकेपछि अब रिक्वेस्ट पठाए, यसले रिप्लाई दियो, रिप्लाई दियो हो। अनि पछि लाएर P3लाई पनि पठाए, रिप्लाई दियो, रिप्लाई दियो यसले नि। रिप्लाई दिएपछि यो क्रिटिकल सेक्सनभित्र गयो र काम गरिरहेछ हो। त्यसको सम टाइम पछि P1 जसको टाइम स्ट्याम्प कति छ, 2 छ, यसले नि आफ्नो रिक्वेस्ट क्युईमा चाहिँ कति टाइम स्ट्याम्प 2 राख्यो, कसको भन्दा P2को हो न। यो पनि राख्यो P1मा होइन, सरी P1को टाइम स्ट्यान्ड कति छ, 2 छ आफ्नो P1।
अनि यसको जुन छ नि, यसले पठाएको जुन रिक्वेस्टमा पनि यसमा यसको रिक्वेस्ट जुन P2मा छ, रिक्वेस्ट कति छ, कसको छ, 2 हो, टाइम स्ट्यान्ड कति छ, 2 छ र अर्को के छ, कसको भन्दा P1 प्रोसेसको। र यसमा यहाँ आउँदा पनि त्यही हो, रिक्वेस्ट कसको, यो 3 लेख्नु पर्छ, जसको हो त्यसको टाइम स्ट्यान्ड यो 2ले पठाएको, सो यसको 2 भन्ने बित्तिकै टाइम स्ट्यान्ड 2 भयो, कसको प्रोसेस हो, P1को। यो क्युमा भयो होइन। यसमा नि त्यही, यसमा नि जसले रिक्वेस्ट पहिला सुरु रिक्वेस्ट क्यु जसको त्यसै P2को भने यहाँ 2 अनि टाइम स्ट्यान्ड आउँछ कसको भने P3ले पठाएको नि त सुरुमा P3को 1 अनि कसको P3को। यस जसको सबको यहाँ यो रिक्वेस्ट क्यु बनाउने आर यसमा पठायो, टाइम स्ट्यान्ड कसको P1को 1, जसको P3को, सरी P3को यो त टाइम स्ट्यान्ड 1 आरक्युमा होइन, सबैको इन्डिभिजुअली बनाउने रिक्वेस्ट क्यु पठाउने। अब के हुन्छ भने जब मैले अब त मलाई क्रिटिकल सेक्सन त P1लाई चाहिएछ, P3लाई चाहिएछ हो। P3लाई आफूलाई क्रिटिकल सेक्सन अलरेडी चाहिएको छ भने P3लाई अब यसले त्यसको रिप्लाई दिन्छ त, रिप्लाई दिने बित्तिकै त्यो पनि त क्रिटिकल सेक्सनमा जान्छ। अनि दुइटै क्रिटिकल सेक्सन गर्दा म्युचुअल एक्सक्लुजन के जुन क्रिटिकल सेक्सनमा जाने बित्तिकै के हुन्छ त, सिमाफोर्स अथवा के भन्छ त्यसलाई, डेडलक अकर हुन्छ नि त। सो त्यसको लागि त दिनु भएन। त्यही भएर यसले P3ले के गर्छ भने जुन P1बाट आएको जुन रिक्वेस्ट छ नि, यो रिक्वेस्टलाई चाहिँ के हुन्छ, रिक्वेस्ट डिफर एरेभित्र हालिदिन्छ। जसको रिक्वेस्ट डिफर सुरुमा कति, जुन कसको 1को, त्यसलाई हालिदिन्छ। जसको रिप्लाई चाहिँ दिँदैन भने चाहिँ त्यसको भ्यालु कति भयो, 1मा चेन्ज भयो हो। 1मा चेन्ज भएपछि अब चाहिँ के हुन्छ भने 1मा गएर चेन्ज भएर बस्छ। P3मा आइसकेपछि जुन P1ले जुन रिक्वेस्ट पठाएको छ नि, त्यो रिक्वेस्ट चाहिँ नेग्लेक्ट गरिदिन्छ र रिप्लाई दिन्न P1लाई P3ले। भनेपछि जब P3मा भएको जुन क्रिटिकल सेक्सन यो छ नि, यसको काम सकिन्छ नि, सकेपछि यसले आफ्नो क्युमा हेर्छ के, क्युमा हेर्दा कसले P3ले त कसलाई रिप्लाई दिएको छैन, P1 प्रोसेसलाई दिएको छैन। सो त्यसको लागि चाहिँ यसले के गर्छ भने P1लाई रिप्लाई दिन्छ, म फ्री भएँ भनेर रिप्लाई दिन्छ P1लाई। रिप्लाई दिएपछि जुन आफूमा भएको जुन रिक्वेस्ट डिफर एरे छ नि, रिक्वेस्ट डिफर एरे जुन छ नि, त्योलाई चाहिँ फ्री गरिदिन्छ के। यसलाई चाहिँ जुन 1बाट कि यहाँ 1 छ नि, यो 1बाट 0मा बनाइदिन्छ, फ्री गर्छ र त्यो क्रिटिकल सेक्सन चाहिँ अनि बल्ल अनि रिप्लाई दिएपछि अनि बल्ल यो क्रिटिकल सेक्सनभित्र गएर यसको काम हुन्छ। यही हो। अब यसको अल्गोरिदम हेर्ने हो भने चाहिँ हाम्रो के छ भने एउटा चाहिँ सुरुमा मैले भने नि, सुरुको क्रिटिकल सेक्सन जुन P3 एउटा जुन सुरुको प्रोसेस आएको छ नि, त्यो चाहिँ रिक्वेस्ट गर्छ के, पहिला आफ्नो कसलाई दिन पर्ने त्यो रिक्वेस्ट र टाइम स्ट्याम्प शुद्ध गरेर रिक्वेस्ट पठाउँछ अनि आफ्नो क्युईको रिक्वेस्ट बनाउँछ। अनि फेरि त्यसपछि चाहिँ अर्को कुन प्रोसेसलाई चाहिएको छ क्रिटिकल सेक्सन, त्यसले पनि अब जुन जुनलाई दिएछ नि, जुन चाहिए जस्तै P1 P3ले पठायो होइन, P3ले क्रिटिकल सेक्सन पठायो, P1लाई पनि त क्रिटिकल सेक्सन चाहिएको छ नि त। त्यो केसमा नि P1को नि आफ्नै म्यासेज रिक्वेस्ट जुन छ नि त्यो चाहिँ हुन्छ, अनि त्यसले नि आफ्नो रिक्वेस्ट क्यु बनाउँछ। अनि त्यो अब हेर्छ त्यो रिक्वेस्ट क्यु केमा छ, रिक्वेस्टिङ छ कि सी के अरे क्रिटिकल सेक्सनलाई एक्जिक्युट गरिरहेको छ अथवा रिक्वेस्ट मात्र गरिरहेको छ, त्यो हेर्छ। अनि यदि टाइम स्ट्यान्ड मैले जुन भने नि अघि, टाइम स्ट्यान्ड जुनको सानो छ होइन, त्यो चाहिँ यदि सानो जसको जस्तै P3 छ नि अघि हाम्रो यहाँ P3को टाइम स्ट्यान्ड 1 छ र P1को टाइम स्ट्यान्ड 2 छ। P3को टाइम स्ट्यान्ड 1 भएको भएर पो यसले रिप्लाई दिएको त नि होइन, रिप्लाईहरू अरू प्रोसेसहरूले रिप्लाई दिएको ठुलो भएको भए त रिप्लाई दिन्थेन नि त यहाँ होइन, P3को रिप्लाई दिन्थेन नि त। सो अब P1मा चाहिँ जसको यसको ठ्याक्कै उल्टो छ कि P1को जुन टाइम स्ट्यान्ड कति छ, यसको टाइम स्ट्यान्ड 2 छ अनि P3को छ। यो कम्पेयर गर्दा त यो ठ्याक्कै उल्टो भयो नि त। सो यसको चाहिँ डिफल्ट रिक्वेस्ट एरेभित्र जान्छ क्या, डिफल्ट रिक्वेस्ट एरेभित्र जान्छ अनि त्यो इन्क्रिमेन्ट भएर +1 हुन्छ। 1 भएपछि जब क्रिटिकल सेक्सनको काम सकिन्छ अनि बल्ल सकेपछि जुन क्रिटिकल सेक्सनले बल्ल रिप्लाई पठाउँछ र बल्ल एक्जिक्युट हुन्छ र आफूले आफूलाई फ्री छोड्छ, रिलिज क्रिटिकल सेक्सनलाई रिलिज गर्छ र पी जुन छ नि, जुन P1 छ नि, P1ले चाहिँ बल्ल आफूले रिप्लाई पाएपछि बल्ल यसले क्रिटिकल सेक्सन पाउँछ।
यति मात्र हो। यसको अल्गोरिदम पनि, इक्जाम्पल पनि यही हो। This much, thank you.